धेरै वर्ष पहिले यही कोलडाँडातिर सत्यवती नामकी एकजना साह्रै धर्मी, सत्य बोल्ने अनि दयालु वृद्धा हुनुहुन्थ्यो रे। उहाँ गाउँलेका लागि अभिभावक जस्तै। मान्छेहरू आफ्नो दुःख, पीर, मर्का, घर झगडा सबै उहाँलाई सुनाउँथे। उहाँ एकदम धैर्यले सुन्नुहुन्थ्यो अनि सधैँ सत्य र न्यायको पक्षमा सल्लाह दिनुहुन्थ्यो। उहाँको सल्लाहले ठूला झगडा मिल्थे, कसै कसैका त रोग पनि निको हुन्थे भन्ने विश्वास छ।
उहाँको प्रभाव त निकै रहेछ, तर उहाँको निधनपछि के भयो त?
उहाँ बित्नु भएपछि पनि गाउँलेहरूले उहाँको अनुपस्थिति भन्दा पनि उहाँको उपस्थिति झन बढी महसुस गर्न थाले रे। रातमा उहाँ बस्ने ठाउँतिर, खास गरी त्यहाँ नजिकै एउटा सानो ताल छ, त्यसको वरिपरि अनौठो किसिमको उज्यालो देखिन थाल्यो रे। कसैले सपनामा बजैलाई देखे, कसैले त प्रष्टै आवाज सुनेको दाबी गरे। आवाज चाहिँ कस्तो भने, "सत्य बोल, म सुन्छु।"
ए, अलौकिक अनुभवहरू।
हो, यस्तै अनुभवहरूले गर्दा गाउँलेहरूलाई के विश्वास भयो भने बजैले शरीर छोडे पनि उहाँको आत्मा त्यहीँ देवीको रूपमा हुनुहुन्छ र सत्य बोल्नेको कुरा सुन्नुहुन्छ। यही गहिरो विश्वासले गर्दा मानिसहरूले उहाँको सम्मानमा त्यहाँ मन्दिर बनाएर सत्यवती बजै भनेर पुज्न थाले।